ल अहिले हामी छौँ यो सेर्दिङमा, सेर्दिङ भन्ने ठाउँमा आइपुग्यौँ। कसरी कसरी एकछिन भन्छु। एन्ड यो सेर्दिङ भयो, यो चिज फ्याक्ट्री सेर्दिङको। अनि एन्ड अहिले हाम्रो यो स्टप यहाँ छ, यहाँबाट हामीले ट्रेकिङ गर्नुपर्ने छ। हाम्रो डेस्टिनेसन चाहिँ भाले पोखरीसम्म हुनेवालामा छ है। यो चाहिँ सेर्दिङ भन्ने ठाउँ हो, उमाकुण्डमा पर्दो रहेछ, मैले पनि भर्खर थाहा पाएँ। ल यो चिज फ्याक्ट्री भित्र चिज उद्योग हुनेवालामा छ। यहाँनिर चाहिँ हामी अलि पछि भिडियो खिच्नेवालामै नै छौँ। अहिले चाहिँ हामी यहाँ खासमा खाना खान रोकेको, अनि अझ को को हुनुहुन्छ भन्ने कुरा म देखाउनेवालामा छु है त। हो सिन त नेक्स्ट लेभल छ। यहाँ हामी बाइक पार्किङ, यहाँनिर आएर एउटा म्युजिक भिडियो सुट गर्नु पाए यस्तो दामी हुन्थ्यो जस्तो लागिरहेको छ यार, कसम से। एउटा मात्र त्यहाँनिर कस्तो बवाल आएको त, एउटा म्युजिक भिडियो सुट गर्नु पाए चाहिँ अति बवाल हुन्थ्यो। एन्ड यहाँनिर चाहिँ अलि यो हाइटमा छ क्या, कति 300 कतिको छ त्यहाँ बोर्डमा देखेको थिएँ अघि। अनि हाइटमा भएपछि हल्का लेकसेक लाग्ने समस्या नि हुन्छ नि त। ओए त्यो पर क्या दामी घर, कस्तो दामी आएको क्या त्यो घर, नाइस। यहाँनिर हाम्रो बाइक पार्किङको लागि हुँदैछ। यहाँदेखि अब यो कुन डिरेक्सन हो, यतातिर होला, ट्रेकिङ गर्दै जानु पर्छ, यता हो कि यता। यहाँ पछाडितिर पुरै के अरे ऊ हाम्रो चौरी याक टाइपको छ होइन, त्यो जनावरहरू छ। एन्ड त्यहाँको दुधहरू सप्लाई गरेर यता ल्याउँछ। यताको भ्लग चाहिँ म भोलितिर आएर गर्नेवालामा छु। घाम लागेपछि बल हुने रहेछ यार यो ठाउँ त, कसम भने। बाइक पार्किङको लागि दुईजना लागिरहनु भएछ। अङ्कलको नाम चाहिँ के? कृष्ण।
हजुर यो त सर अब यहाँ तेर्सै जाने अनि परबाट यता लाग्नुपर्छ। हजुर
अङ्कल हाम्रो गाइड हुनुहुन्छ। ल सबैलाई नमस्ते गर्नु नि त, परिचय दिनु।
हजुर बाबा जे भने अब हामी राम्रोसँगले जान्छौँ।
हजुर।
तपाईँहरूलाई अब के भने अब भन्नु त के छ र है, हामी अब सरहरूले यसो अब देखा भन्ने ठाउँमा देखाउनु पर्यो।
हजुर। हजुर सही हो, हाम्रो गाइड होइन त अङ्कल?
अनि त्यो अरूको गाइड हो, सरहरूको गाइड भएँ।
हजुर।
अब त्यो पुग्ने ठाउँमा पुगेर राम्रो भिडियो गरेर ल्याउँछु।
ल धन्यवाद अङ्कल है, यति भन्नुभयो होइन। अब हामी खाना खान गइरहेछौँ। हाम्रो खाना खाने डेस्टिनेसन यहाँ सेर्दिङमा छ। अनि एकदम गुड अङ्कल भेट भइसक्नु भएछ। हजुर गुड अङ्कल होइन त अङ्कल? एकदम राम्रो मान्छे अङ्कल। अङ्कलले हामीलाई टक्क भाले पोखरी घुमाएर टक्क ल्याउनुहुन्छ। लेक लाग्ने कतिको सम्भावना हुन्छ अङ्कल? हजुर
लाग्दैन होला तपाईँलाई?
लाग्दैन, नलागे चाहिँ हुन्थ्यो।
यो लाग्यो, मैले त्यो लोसुनहरू बोकेको छ, त्यो लोसुन त्यो टिमुरहरू बोकेको छु हो, त्यतिमा लाग्दैन पनि होला तपाईँहरूलाई भाइहरूलाई है, सरहरूलाई लाग्दैन होला।
ए त्यो भए त भयो नि त सक्दैन। हजुर ल ओके।
यो देख्नुहोस् सरलाई त्यही लैजाउँला।
के हो अङ्कल यो हाम्रो लागि लट्ठी हो, लट्ठी म्यानेज गरिदिनु भयो अङ्कल, लट्ठी ल्याइसक्नु भयो होइन।
ल तपाईँको त्यो भइहाल्यो। अनि
सही। हामी जान्छ कताबाट हो?
हामी जाने, यसो गर्नुहोस्, अब यहाँ त्यो तेर्सो छ भाइ, त्यो तेर्सो पछि यता तेर्सो जाने, अनि ऊ त्यो खोपमा पुग्छौँ हामी।
हजुर हजुर
त्यो खोपबाट अब यसो उँभो ठाडो उकालोमा जाउँ कि उता तेर्सो तेर्सै जाउँ, अब उहीँ सल्लाह गरौँला। हुन्छ हुन्छ। सरलाई हाइट धेरै तेर्सो तेर्सो ठाडो होला।
त्यसो त्यसो जाँदा ठिक हुन्छ, टाढो किन जानु त होइन। खाना खाने ठाउँ चाहिँ यो रहेछ, होटल टाइपको छ सानोतिनो। ऊ त्यहाँ परको त्यो चिज फ्याक्ट्री हो, त्यो परको, त्यहाँ नि भ्लग गर्नेवालामा छौँ अलि पछि। अनि हामी जम्मा तिनजना छौँ। हाम्रो यहाँ यात्रा मको दाई सङ्गम दाई हुनुहुन्छ, म एकजना, अनि हाम्रो गाइड एकजना, तिनजना छौँ जम्मा। ल अब खानासाना खायो भने हामी सुरु गर्नुपर्छ हाम्रो यात्रा। यो के को अचार हो दाइ?
पदमचाल।
पदमचाल।
पदमचार।
औषधि पदमचाल भन्छ।
ओ सही।
आलु र चामल मात्रै के हुन्छ नभए सबै।
अहिले सरहरू देखाउँदैन, अहिले त्यो छ पलाएको पदमचाल माथि है।
ए नाइस। ल
त्यसको मुनि चरा यसरी लामो हुन्छ।
हामी खाना खान लाग्यौँ है सेर्दिङको हिलमा।
यसको डाँडा चाहिँ
नाइस दाइले बनाउनु भएको छ, यहाँ अङ्कलहरू हुनुहुन्छ।
अब कि चाहिँ तपाईँ जानुभएको छैन।
हामी यो के अरे हाम्रो ठाउँको नाम के अरे फेरि बिर्सिया, सेर्दिङ।
ए सेरिङ तपाईँ हजुर सेरिङ तपाईँ
सेर्दिङमा आएर हाम्रो दाईकोमा मिठो खाना खुवाउनु भयो दाईले होइन। दाईको नाम चाहिँ के? छोम। सही हो। अनि दाईले मिठो खाना खुवाउनु भयो, धन्यवाद तपाईँलाई होइन।
धन्यवाद धन्यवाद। भिडियोलाई पनि बसाइ।
सबैजना के छैन लोकालिटी देखाउने हो। सबैजना आएर यहाँनिर होटलको नामसम्म त छैन नि यहाँ।
होटलको सेटिङ बोर्डिङ होटल एन्ड lodge हो हुन चाहिँ ब्यानर चाहिँ टाँस्नै छैन।
हजुर, ए ब्यानर स्यानर होइन तर यहाँनिर यो लोकेसन ठ्याक्कै यहाँ भयो, आएर मिठो खाना चाखेर जानु होला सबैजनाले। ल अब हामी निस्किनुपर्छ होला अङ्कल।
हजुर अब निस्किने, अब खानासाना खायौँ, अब हामी बिस्तारै सरको तर्फबाट बिस्तारै लाग्दैछौँ।
अँ
हजुर
सही हो। अब हामी ट्याक्क ट्रेकमा हुन्छ यहाँदेखि, अहिले राइडमा आयो, अब यहाँदेखि ट्रेकमा चाहिँ हामी वहाँसम्मको लागि जानुपर्ने हुन्छ, भाले पोखरीसम्मको लागि। अनि अङ्कलको होटल यता छ। ल मिठो खाना खायो अरे, अब निस्किने।
She moves like a map with no borders.
ल हामी अहिले यस्तो ठाउँमा आइसक्यौँ, यस्तो बे टाइपको ठाउँ छ। ओइ झन्डै लडेको थियो यार। हिँडाइ कस्तो, ट्रेक कस्तो हुँदैछ अङ्कल? ट्रेक कस्तो हुँदैछ हिँडाइ?
भागो
होइन हाम्रो हिँडाइ कस्तो हुँदैछ?
हाम्रो त एकदम राम्रो छ भाइ।
रमाइलो लागिरहेछ हामीसँग हिँड्दा?
अलिक बढी भयो कि सरलाई, तपाईँहरूलाई अलिक हिँड्न अलिक बढी भयो।
हजुर ठिक छ, हामीलाई ठिक छ, हामीलाई ठिक छ। अब बिस्तारै खिच्दै ओर्दै रमाइलो गर्दै जान्छौँ हामी त, जानु त होइन।
त्यतिकै दिउँ न किन कुदेर
हजुर हजुर, लट्ठी मेरो सहारा हो कि क्या। उकालो हिँडाइ सुरु भयो नि त।
अब उकालो हिँड्दैछु, परिक्रमा हुन लाग्यो। अब उकालो यस्तै
उकालो वाइल्ड उकालो यहाँबाट फेरि मासतिर हल्का लेक लाग्छ कि भनेर मलाई डर लागिरहेछ हल्का फुल्का। त्यसै के हुन्छ हेरौँ। हाम्रो गाइड अङ्कलको भनाइअनुसार लाग्दैन होइन त?
लाग्दैन तपाईँको अलिअलि त्यो अब त्यो सुनपाती गन्धले परेपछि दुख्छ कि अलिअलि दुख्छ कि भन्ने मात्रै लागेको छ।
ए त्यो मात्र हो।
त्यस्तो
यतातिर के अरे एर्सा गुम्बा कुन सिजनमा हो एर्सा गुम्बा?
यार्सा गुम्बा अब त्यति मैले चिनेको चाहिँ छैन।
हजुर
त्यसले चाहिँ भन्यो त्यो शेर्पाले, अब त्यो अहिले पलाउँदैन, अब पछि साउन भदौमा चाहिँ कुरो देखिन्छ, त्यसको फुलहरू फुलेको हुन्छ,
हजुर हजुर, साउनतिर, साउन भदौमा आउँदा बेस्ट हुन्छ। ए ल म साउन भदौमा आउँछु, जानुपर्छ ल।
ल हस् हुन्छ ल
ओके, तपाईँको नम्बर दिइराख्नु मलाई है।
हुन्छ, नम्बर त्यही हो।
साउन भदौमा एर्सा गुम्बाको भ्लग खिच्न आउने अब गाइस।
त्यतिमा चाहिँ अलिअलि हुन्छ, त्यति 5 पोखरी आसपासमा चाहिँ हुन्छ भाइ यहाँ, त्यता चाहिँ हुन्छ, यता चाहिँ त हुँदैन भाइ।
पाँच पोखरी छेउ छ हौ, भदौ बेला त पाँच पोखरी जान सकिन्छ होला है।
त्यतिखेर त सकिहालिन्छ त्यतिखेर सिजन हो नि त्यतिखेर त।
अँ सिजनै हो। ल
अनि कार्तिक मङ्सिरमा चाहिँ सकिँदैन भाइ, जाडो सकिँदैन।
ठिक हो, हिउँद। अँ हामी लाग्दैछौँ बिस्तारै यात्राको क्रममा।
Hold inside if I don't ask you.
आयो तर हरान त हरा हो नि भाइ, अहिले चाहिँ मुख गइगयो चाहिँ त्यस्तो हरान गर्ने छैन कि भाइ।
ए ठिक ठिक ठिक।
अहिले चाहिँ त्यस्तो छैन भाइ।
यस्तो उकालो हिँड्नु परिरहेको छ हामी यहाँ वाइल्डै। उकालो त कुरै नगरौँ न, खत्रै भिर पहाड कोप्चा काप्ची सबै हिँड्नु परिरहेको छ यार।
हो नि के गर्नु
पानी पर्नै सुरु भयो नि त पानी।
आउँछ भाइ,
ल अहिले हामी यहाँ दोस्रो रेस्टमा आइसकेका छौँ। यस्तो भिड छ यहाँ साइड साइडतिर, पानी पर्न सुरु भयो। पानी पर्ला है, पर्छ होला यार सायद।
पर्छ
खराब हुन्छ, हामी पुग्ने हो माथि हो, त्योतिर पुग्नुपर्छ। पानी रिलोडेड हुँदैछ। कहाँनिर कहाँनिर खै हेर्नु, पानी रिलोड हुँदैछ यहाँबाट। फ्रेस वाटर यो जटापोखरीतिरबाट आउने खालको क्या हो।
होइन के हुन्थ्यो भाइ? हजुर
यो खोलामा चाहिँ
लेखा पोखा छ तपाईँको।
ल कलर फरक हो पानीको रङ।
हजुर यहाँको लेखो त खानु चाख्नु सरजीको हस् म सहन पर्ने भाइ।
थोरै चाखिदिनु ल, समात्नु त लट्ठी समात्नु थियो,
हजुर
थोरै खाइदिनु।
खानु त्यो तुम्मी पनि एक तुम्मी बोक्नुपर्छ सर। हजुर।
आम्मामा कोल्ड यार अति।
चिसो छ है सर है।
नाइस कोल्ड चाहिँ अति कोल्ड।
काप्चीहरू भाँडा छ, एक जर्किन बोकेरै जाउँ, भरे माथितिर फोहोर पानी हुनसक्छ है। पोखरी पुग्यो भने त माथि पोखरी पानी खानुहुन्थ्यो, सकिन्छ सकिँदैन।
म त हिँडाइले के बोल्नै सकेको छैन होइन, फेरि एकछिन रेस्ट गऱ्यो भने निन्द्रा लाग्ला जस्तो हुने। एकदम हिँड्यो, अझै छ 2 आवर्स जतिको अझै बाँकी छ हिँडाइ। 2 घन्टा हिँड्दा अङ्कल अझै बाँकी 2 घन्टा हिँड्दा अझै
हजुर अहिले त यति भन्न सकिँदैन भाइ,
हो।
यति भन्न सकिँदैन।
हाम्रो अङ्कल यहाँ फेरि।
बिहान बिहान जाने है।
ल अहिले हामी यहाँ माथि आइसकेको छौँ, रोडै रोड हिँड्दै अलमोस्ट हामी हिँड्न थालेको त्यस्तै भयो होला, 3 घन्टा 4 घन्टा जति भयो होला नन हिँडिरहेछौँ। एन्ड एकदम थकित छ होइन। अनि त्यहाँनिर त्यहाँ हुस्सुले छेक्यो अहिले, नत्र त्यहाँ एउटा गोठ टाइपको छ क्या, त्यो गोठमा गएर चाहिँ आज हामी स्टे गर्नेवाला छ। अनि भोलि बिहान मर्निङमा चाहिँ we go to Bhale Pokhari. Bhale Pokhari भन्ने एउटा पोखरीमा जानु लागिरहेको खासमा। अझै छ यहाँबाट यो हेर्दा लामो देखिन्छ है बाटो, अझै टन्नै छ बाटो चाहिँ यहाँबाट यस्तो त्यहाँ पुगेर आज स्टे गर्नुपर्ने हुन्छ। Let's see के कस्तो हुन्छ नाइट स्टेहरू। फर्स्ट टाइम हो मेरो त एक्सपिरियन्स। दाइहरू त पहिला आइसक्नु भएको रहेछ यतातिर, त्यही भएर पनि बानी भइसक्यो दाइहरूलाई। मलाई चाहिँ हाई अल्टिट्युडको सिकनेस हुन्छ कि जस्तो लागिरहेको थियो, बट त्यो कुराहरू भएन एकदम, त्यसको लागि म खुसी छु। ल यही हो सिन चाहिँ, एकदम रियलिस्टिकमा बल देखिन्छ भ्यू भन्ने कुराहरू। एन्ड यहाँ तलतिर चाहिँ यस्तो सुनपति भन्छ यो बोटलाई होइन, यो बोटले चाहिँ यो लेक लाग्ने भन्छ होइन, अल्टिट्युड सिकनेस, त्यसलाई चाहिँ यसले मद्दत गर्छ लेक लाग्नलाई होइन। छोयो भने कोही डेथ सेथ भए पनि भइरहेको हुँदो रहेछ यहाँ अङ्कलको भनाइअनुसार। कोही क्या भयो होला नि त्यहाँनिर, दामी बल आयो बल त्यहाँनिर। हामी पुग्नु चाहिँ ऊ पर गाइस, परै निस्किनुपर्छ। हिँडिरहेछौँ अहिलेदेखि लट्ठीको सहारामा। अङ्कललाई फेरि लट्ठी नचाहिने रहेछ होइन अङ्कल?
मलाई त चाहिँदैन तपाईँको भाइ देख्नु, यो तेर्सो छ एकदम।
हजुर
अब छेउछाउ पुग्ने ठाउँमा पुग्न लाग्यौँ हामी अब।
हजुर,
अङ्कल त्यो डाँडा गरेपछि पोखरी होइन?
हजुर हो, त्यही डाँडा, हजुर त्यो डाँडा स्यारमचोक डाँडा त्यो अल्को छ, त्यो यस्तो अलिकति तेर्सो उँधो झरेपछि
हामी बिहान मात्र जाने सम्भव होला है, बिहान जाँदा बेस्ट होला। हाम्रो गुट चाहिँ अलि अगाडि छ, सो त्यही भएर हामी चाहिँ यस्तो ढुङ्गै ढुङ्गाको बाटो हिँडिरहेछौँ। यहाँबाट हल्का अगाडि गोठ छ, त्यहाँ गएर चाहिँ अब हाम्रो आजको बस्ने प्लान चाहिँ त्यहीँ भइरहेछ होइन। अहिलेसम्म चाहिँ हल्का के गर्ने के गर्ने टाइपको कुराहरू हुँदै थियो, माथि पोखरी जाने कि भन्ने टाइपको, तर फाइनलमा हामी यहीँ बस्ने भइसक्यौँ। त्यहाँ गएर बसेर यसो खाजा चाहिँ खाएको छैन यार, हिँड्ने हिँड्ने ओभर हिँड्यो। तर हामी त्यस्तै मेरो विचारमा 5 घन्टा जति भइसक्यो होला अहिले नन हिँडेको, नन स्टप नभनौँ, 5-6 ठाउँ 7-8 ठाउँ त बस्यौँ होइन, बस्दै बस्दै आएको आउनु चाहिँ। तर धेरै भनौँ न धेरै ठाउँमा चाहिँ धेरै हिँड्यौँ। त्यही हो नि त अङ्कल गोठ, परको गोठमा चाहिँ आज हाम्रो स्टे। के चौरी सौरी रहेछ त, मान्छे छ क्या?
होइन
छैन?
भागेर आएको क्या,
ए ए ए
भागेर आएको। यसको अब सिजन आयो नि त, लेख बस्नु
अँ, यता आएपछि साँच्चीकै त्यो कस्तो हुँदो रहेछ है, टाउको दुखे जस्तो भएर भारी टाइपको हुँदो रहेछ क्या।
एकदम भाइ किन ल्याएको छ टाउको दबाई ल्याउनु भन है।
छ दबाई छ, मेडिसिनहरू छ होइन,
ए
तर एकछिन खाउँ कि भनेको यस्तो हल्लाउँदा क्या भारी टाइपको भइरहेछ।
खानुपर्छ भाइ।
कता बस्ने हाम्रो, त्यता हो कि उता?
यसमा हेरौँ र त्यहाँ राम्रो क्या यसमा बस्नु
ओके दाइ, हाम्रो दाइ परबाट आउँदै हुनुहुन्छ।
आउनुहुन्छ।
दाइको फेरि हिँडाइ स्लो, तर एक लिमिटको हिँडाइ होइन, कतै रेस्ट सेस्ट गर्नु नपर्ने खालको हिँडाइ हुँदो रहेछ। हाम्रो चाहिँ फेरि हिँडाइ फास्ट बसिदिइहाल्नु पर्ने टाइपको।
के होइन त गोठ हाम्रो स्टे त्यही हो। आज टेन्ट लिएर आएको थियौँ, बट गोठमा अलि हावा लाग्यो भने टेन्टमा अलि अप्ठ्यारो हुन्छ कि समस्या पर्छ कि भन्ने किसिमको कुराहरू आयो। सो त्यही भएर हो। गोठ त गोठ नै रहेछ त, गोठ नै रहेछ
अब यस्तोमै बस्छ, यस्तोमै बस्दा ठिक हुन्छ हामीलाई।
यहाँभित्र। हजुर।
अब पारै चाहेर चाहिँ बस्दा भोलि आगो पनि खेल्न गाह्रो हुन्छ क्या माथितिर।
हजुर।
त्यही गरी मैले यहाँ दाउ गरेको भाइ, बिहान सबेर हिँडेर भने फेरि म फर्केर थोप्नु पुग्न गाह्रो छ मलाई।
हेरिदिउँ त। ए तपाईँ भोलि हाम्रो अङ्कल फेरि भोलि बिहानै होइन?
हजुर।
बिहानै तपाईँ निस्किनु पर्ने होइन त?
हजुर।
बिहानै निस्किनु पर्ने रहेछ अङ्कल, सो त्यही भएर हो। ल खोलिदिउँ त, हेरिदिउँ कस्तो रहेछ भित्र।
जोड छ भाइ, यहाँ त हेर्नु त
जोड जोड छ, जोड।
बस्दाखेरि होइन नि यस्तो राम्रो
लाइट बाल्नु पर्छ क्या है?
है, पर्दैन है जान्छ यो गाँठो।
लाइट बाल्नु पर्छ क्या?
अब यहाँ हेर्नु न।
व्यवस्थित व्यवस्थितै रहेछ रहन चाहिँ होइन?
सरी,
यस्तै हो, यस्तै हो, चाहिने यस्तै हो, सही। अङ्कलले यहाँ दाउरा मिलाउँदै हुनुहुन्छ होइन नाइटको लागि।
दाउरी मिलाउँदैछु म तपाईँको।
हजुर।
अब हामी बाटो बस्यौँ, अब अरूलाई डराउँदै
हजुर। यहाँ हाम्रो म गोठ यहाँबाट देखाउँछु। गोठ यस्तो छ, गोठको लुक्स यस्तो छ। अनि हामी यहाँ छौँ। अनि पुरै अहिले चाहिँ यसो खाजा नास्ता भयो। ओए क्या लग्यो दाइ थोरै क्या एकैछिन बल खोलिदिँदो यार। हामी चाहिँ हल्का 6जना अल्टिट्युड सिक्नेसको कारणले भित्र एकछिन बसेको रेस्ट गरेर, अनि भित्र बसेर हल्का अब खानासाना पकाउनु पऱ्यो, चाउचाउ पकाउनु पऱ्यो भनेर बसेँ। अनि बाहिर निस्किँदा त यस्तो दामी हेभनवाला सिन देख्न पाएँ यार। दाइ कस्तो लाग्यो तपाईँलाई यो सिन?
बवाल छ भाइ, बवाल यार।
रियल भ्यू त अहिले पो देखेँ कि है, फेरि सुरु भइसक्यो ल एकैछिन।
आइसक्यो यार, छोपिसक्यो, आइसक्यो।
ल अङ्कलले चाहिँ यहाँ फोटो खिच्ने रे होइन। अहिले हामीलाई कस्तो समस्या भयो भन्नु त अङ्कल?
हामीलाई अब यो आज यो हुस्सुले गर्दाखेरि हामीलाई यो समस्या भयो, हामी अलिकति पुग्न सकेनौँ।
पछि खुलियो।
अब भोलि बिहान पुगिन्छ, 7-8 बजी पुगेर हामी फर्किन्छौँ। हस्,
अङ्कलले यहाँ एथेन्टिक पोज दिइरहनु भएको छ है। पोज यहाँ फुल समातेर यसरी यसरी खिच्नु भन्नु त ल सबलाई।
उसो मलाई यसो गरेर हो यसो गरेर खिचिदिनु सबैले भनेर मैले भाइले भनेको छु।
यहाँ आएपछि फोटो यसरी खिच्नु।
लु खिचिदिनुहोस् त मेरो एउटा,
ल तपाईँको फोटो मैले खिचिदिएँ है त। ल ल तपाईँको एउटा फोटो भइसक्यो होइन।
हस् लु खिचिदिनुहोस् है एउटा राम्रो
सबलाई यहाँ आएपछि यसरी फुल समातेर फोटो खिच्नु भन्नु त।
सबैलाई मेरो सबै धन्यवाद छ, यहाँ आएर यसरी फोटो खिचिदिनु भएको छ हाम्रो भाइले। लु खिचिदिनु।
ओए हामी चाहिँ लेटै भए पनि, अलिकति ढिलै भए पनि यस्तो बल खालको लोकेसनमा आइरहेछौँ। अनि हामी भोलि जान्छौँ हो त्यस्तै खालको पोखरीमा हो। तर त्यो पोखरी चाहिँ के हो थाहा भएन। त्यो पोखरी चाहिँ खास के हो खास? ऊ त्यो पोखरी तलको त्यतिकै पोखरी हो कि नामाकरण भएको छैन त्यो पोखरीको। अनि यता छ यो लुम्बुर हिमाल, यता यो हामी अघि आएको ठाउँ भइगयो। अनि यतातिर यस्तो दामी बवाल खालको सिनहरू छ। ठ्याक्कै ढिलो आयो कडा आयो भने जस्तो भयो दाइ, बवालै निस्क्यो पछि भयो भने। दाइले ड्रोन सोन उडाउँदै हुन्छ यतातिर मासतिर। कहाँ पुग्यो पुग्यो ड्रोन। म चाहिँ यहाँ खिच्नमा व्यस्त छु। यहाँ तल क्लाउड क्या बवाल निस्किने भने। ओए।
हामी यहाँ भूतपोखरीको छेउमा छौँ। यहाँ यस्तो घाम घाम चाहिँ यता भइदियो है, उता अनि त्योहरू भिडियो कस्तो आउने भयो।
देखेर वहाँ पुग्यो।
अहिले हामी ठ्याक्कै यो भाले पोखरीको अलि छेउमा आएको छौँ। अनि यहाँबाट चाहिँ लाइक हुन्छ नि एकदम ठुलो भिर छ, स्टोनै स्टोनको। यो झन् तलतिर क्या ऊ छ क्या, स्टोनहरू बेसी छ। अनि अहिले यो भिरमा आएको छौँ हामी भाले पोखरी भ्रमण गरिवरी। यता योभन्दा अलि उतापट्टि भूत पोखरी भन्ने छ एन्ड यतातिर पुरै हिमाल खुलेको छ। आज बिहानै आएर जे होस्, बिहानै आएपछि मर्निङको सिन चाहिँ खिच्न पाइने भयो ड्रोन सोन उडाएर होइन। अनि भिड चाहिँ एकदम वाइल्ड छ। झन् अघि हामी आउने बेला त खतरनाकै थियो भिडको सिन। यहाँनिर यहीँ मात्र हेर्नु न यार, आम्मा एउटा मुनि छिर्यो भने मान्छे कहाँ कहाँ मान्छे भेटिँदैन होला मुनितिर। यहाँ घाम नभएर हल्का कस्ता ब्लरी आइरहेछ, तर रियलिस्टिकमा डेन्जर छ।
यो भाले पोखरीमा चाहिँ तपाईँको यो अब यो के भने सर्वाको नक्सा छ। सर्वाको नक्सा हुन के को लागि रहेछ भने तपाईँको यो भूत पोखरीमा पस्न लागेको रहेछ। अब यो किनभने यो लामाले उहिले चाहिँ नि अब त्यो पस्न नलाउनाले यसरी 5 औँला यसरी ठ्याक्क हालेर उँभै फर्काउनु भएको रहेछ क्या भाइ। अनि यो चाहिँ एउटा सत्य हो है भन्ने तपाईँले मैले कुरा गरेको।
एन्ड अहिले चाहिँ मैले मेनली भन्दा पनि यहाँ हाम्रो कृष्ण अङ्कललाई चाहिँ यहाँ भिडियोमा ल्याउने छु। ल भनिदिनु न त यहाँको किंवदन्तीहरू के के छ।
यो भित्र अहिले यस्तो रहेछ,
हजुर, यता यता हेर्नु। हजुर हजुर
यो भित्र अहिले यस्तो छ भाइ। किनभने उहिले सत्यजुगको रहेछन्।
हजुर।
यो सत्यजुगको हुँदाखेरि यो भित्र धेरै पहिले उहिले एक दुईवटा मान्छे नै हराएको कुरा भयो क्या यो भित्र। यो भित्र हराएको यो धेरै गहिरो धेरै डुबेर नै त्यति सम्पत्ति वहाँबाट 5 जेठो पोखरीबाट वहाँबाट मागेरको कुरोहरू पनि यहाँ सबै सबै यहाँ गरेर हेर्दै नहेर्ने छोप्न झ्याप झ्याप छोप्ने क्या, त्यो हेरिसकेपछि खोज्ने पनि रहेछन् क्या यहाँ।
मान्छेहरू प्रायः जसो यहाँ आउँदैनन् होइन त?
यहाँ नआउने, यहाँ आए पनि वरिपरि मुख छोपेर हिँड्ने, यहाँबाट नहेरी हिँड्ने यो पोखरीमा रहेछ। यो एउटा सत्य होला भाइ यो।
ए त्यस्तो।